नमस्कार, म उमा श्रेष्ठ स्वागत गर्न चाहन्छु यहाँलाई यस च्यानलमा र तपाईले निरन्तर रूपमा श्रीमद भगवद गीता सुन्दै आउनु भएको छ र आजको एपिसोडमा तपाईले अध्याय 12 सुन्न सक्नुहुन्छ, जसको शीर्षक रहेको छ भक्ति योग। र अध्याय 12 को सुरुवात हुन्छ अर्जुनको प्रश्नसँगै। केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र केही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो? भगवान भन्नुहुन्छ, मेरो सगुण साकार स्वरूपमा मन स्थिर गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरो नै उपासनामा लागिरहने व्यक्तिलाई म परम सिद्ध योगी मान्दछु। तर जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैप्रति समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूति भन्दा पर रहनुभएका सर्वव्यापक, अचिन्त्य, अपरिवर्तनीय, स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्दछन्, त्यस्ता सबैको कल्याण कार्यमा संलग्न रहने व्यक्तिले अन्त्यमा मलाई नै प्राप्त गर्दछन्। परमेश्वरको अव्यक्त तथा निराकार रूपप्रति आसक्त हुनेहरूलाई अध्यात्ममा प्रगति गर्न धेरै कठिन हुन्छ। शरीरधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ। हे पार्थ, आफ्ना जीवनका सम्पूर्ण क्रियाकलाप मैमा समर्पित गरेर अविचल भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई ममा स्थिर गरिरहेर र ममा ध्यान लगाइरहेर सधैँ मेरो उपासना गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरन्त उद्धार गरिदिन्छु। आफ्नो मनलाई म कृष्णमा स्थिर गर र सम्पूर्ण बुद्धि ममा लगाऊ। यसो गर्नाले तिमी निस्सन्देह सधैँ ममा निवास गर्नेछौ। प्रिय अर्जुन, हे धनञ्जय, यदि तिमी अविचल भावले ममा आफ्नो मन स्थिर गर्न सक्दैनौ भने भक्ति योगका विधि नियमहरूको पालना गर। यस प्रकार तिमीले मलाई प्राप्त गर्ने इच्छाको विकास गर। भक्ति योगका विधि नियमहरूको अभ्यास गर्न पनि सक्दैनौ भने मेरा लागि कर्म गर्ने प्रयत्न गर, किनभने मेरा निमित्त कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्नेछौ, सिद्धि प्राप्त गर्नेछौ। यदि कृष्ण भावनामा रहेर कर्म गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्यागेर आत्मामा स्थित हुने प्रयत्न गर। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको विकासमा लाग, तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानिसले मानसिक शान्ति प्राप्त गर्न सक्दछ। जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माको दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र झुटो अहंकारबाट मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्मा संयमी छ र संकल्प सहित भगवत भक्तिमा संलग्न छ, जसको मन र बुद्धि ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई अत्यन्त प्रिय लाग्छ। जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैन र जो सुख र दुःख, डर र त्रासमा पनि समान रहन्छ, त्यो व्यक्ति मलाई अति प्रिय हुन्छ। सामान्य कार्य कारणप्रति आश्रित नहुने, शुद्ध, कुशल, चिन्तारहित, सबै दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय हुन्छ। जो न कहिले हर्षित रहन्छ, न शोक गर्दछ, न चिन्ता गर्दछ, न इच्छा गर्दछ तथा जसले शुभ र अशुभ दुवै प्रकारका वस्तुहरूको परित्याग गर्दछ, त्यस्तो भक्त मलाई अति प्यारो लाग्दछ। जसले मित्र र शत्रुमा भिन्नता गर्दैन, जो मान र अपमानमा, जाडोमा र गर्मीमा, सुख र दुःखमा, निन्दा र प्रशंसामा समान भाव राख्दछ, खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ, जो सधैँ मौन रहन्छ र जे पायो त्यसैमा सन्तुष्ट रहन्छ, जसलाई घरसँग कुनै प्रकारको सरोकार छैन, जो ज्ञानमा दृढ छ र जो भगवत भक्तिमा लागेको छ, त्यस्तो व्यक्ति मलाई अति प्यारो हुन्छ। मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिका अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरा लागि अत्यन्तै प्रिय हुन्छन्। भगवान श्रीकृष्णले दिनुभएको यो मूल्यवान वाणीसँगै श्रीमद भगवद गीता अध्याय 12 को यही समाप्त भएको छ। सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद र च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको लागि छुट्टिन चाहन्छु। नमस्कार।